ल ल ल ल राम्रो राम्रो।
फाइनल्ली पैसा हस्तान्तरण।
अब म कार्यक्रम सुरु गर्ने अनुमति मेरो आदरणीय मेरो माइती भान्जे दाजु क्याप्टेन ढुन्डीराज दाजुलाई मैले अनुमति मागेर म कार्यक्रम सुरु गर्न अगाडि बढेँ। र सबैभन्दा पहिला चाहिँ म सबैजनालाई सुम्निमा सेवा, पारुहाङ सेवा सबैजनालाई गर्दै म कार्यक्रमको अगाडितर्फ लागेँ। र आज हाम्रो माझमा हाम्रा यस्ता व्यक्ति हुनुहुन्छ र आदरणीय दाजु क्याप्टेन ढुन्डीराज सुच्चा राई ग्रेस युकेको प्रतिनिधित्व गरेर आउनुभएको छ र उहाँ चाहिँ बेलायतको ग्रेस स्थिति फरक नेप्लिज गोर्खा कम्युनिटीको सल्लाहकार हुनुहुन्छ र साथै किराँत राई यायोखा ग्रेसको सल्लाहकार आदरणीय भाउजू चङमाइमा राई हुनुहुन्छ। र त्यसै गरेर आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा सहयोग रकम हस्तान्तरण कार्यक्रमका हाम्रा प्रमुख अतिथि हाम्रा धरानका मेयर हर्कराज राईज्यू र त्यसै गरेर हाम्रा दाजु क्याप्टेन ढुन्डीराज राईज्यू, भाउजू चङमायुमा राईज्यू, त्यसै गरेर सोल्टिनी छेनमुयुमा राईज्यू र जेठी भाउजू अम्बिका राई र शान्ता राईज्यू, साथै हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कोषाध्यक्ष दत्त कुमार लिम्बूज्यू है र स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र त्यसै गरेर हाम्रा यो सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरू र साथै मेरो सहकर्मी मेरा बहिनी आदरणीय बहिनी मिना सिंगकज्यू र त्यसै गरेर आज सम्पूर्ण साथ सहयोग गर्न आउनुभएका सम्पूर्ण हाम्रा दिदीबहिनीहरूको तर्फबाट र म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सदस्य शिव बान्तावाको तर्फबाट साथै ग्रेस युके किराँत राई याएका किराँत याक्थुङ चुम्लुङको तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन म टक्र्याउन चाहन्छु। र त्यसै गरेर हाम्रा आजको प्रमुख अतिथि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, नमस्ते।
र त्यसै गरेर क्याप्टेन ढुन्डीराज दाजुलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
अझ उठिन है,
र त्यसै गरेर आदरणीय भाउजू चङमाइमा राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
बसी बसी नमस्ते गर्दा पनि भइहाल्छ।
त्यसै गरेर हाम्रा जेठी भाउजू अम्बिका राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सोल्टिनी छेनमुयुमा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
चिया ल्याउँ चिया खाउँ।
त्यसै गरेर भदैनी शान्ता राईलाई पनि आजको हाम्रो सधैँको श्रमदाता र के अब हाम्रो र उहाँहरूलाई आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिन हुनको निम्ति मेरो सहकर्मी मिना बहिनी हार्दिक अनुरोध गर्दछु।
सेवारो, नमस्कार, गुड मर्निङ। सबैभन्दा पहिला चाहिँ आदरणीय दाई ढुन्डीराज दाई, सुरुमा उहाँले अघि नै आउनु हुँदाखेरि म्यामहरूको छेउमा बस्न मिल्छ भन्नुभएको थियो होइन। यति हाम्रो कल्चर चाहिँ यति सभ्य छ, नत्र भने चाहिँ मान्छे आएर टाँसिएर बसिहाल्छन् होइन। तर उहाँले चाहिँ आएर बस्न मिल्छ भनेर अनुमति दिनुभएको कुराले नै एकदम प्रभाव पारेको छ। त्यहाँबाट सुरु गरेँ मैले। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ साँझ भन्न पायो यहाँ ब्यानर भएकोले। अनि सहयोगार्थ कार्यक्रम चलिरहेको छ अहिले, जो चाहिँ धरान 20 चिन्डे डाँडामा विशाल प्रतिमा निर्माण हुँदैछ। यो चाहिँ मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना हो र उहाँको मात्रै सपना होइन, हामी समग्र धरानवासी र सबैको त्यो सपना हो। हामीले सँगसँगै हाम्रो सपनाहरू साकार गर्दैछौँ। र आज चाहिँ किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङको संयुक्त पहलमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण कार्यक्रममा युकेबाट आउनुभएका क्याप्टेन ढुन्डीराज राई, किराँत राई यायोखा ग्रेस युकेको सल्लाहकार चङमा युमा राई पनि हुनुहुन्छ, उहाँलाई पनि यहाँबाट सेवारो भन्न चाहन्छु। र यसै गरी छेन्मु युमा राईज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र अम्बिका राईज्यू पनि हुनुहुन्छ। र उहाँहरू सबैजनालाई यहाँसम्म कोअर्डिनेट गरेर ल्याइदिनु हुने शान्ता राई पनि हामीसँग हुनुहुन्छ। उहाँहरू सबैजनालाई हामी चाहिँ यहाँ यो कार्यक्रममा, हस्तान्तरण कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम धेरै लामो होला जस्तो छ, त्यसैले मैले सबैजना सञ्चारकर्मी लगायत उहाँहरू सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्दै अब कार्यक्रम चाहिँ यता सुरु गर्न अनुरोध गर्दछु।
धन्यवाद मिनाज्यू। अब हाम्रो मेयरज्यूलाई चाहिँ आफ्नो फुलको बुके गरेर उहाँलाई चाहिँ स्वागत गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ए ल ल, धन्यवाद छ। ल हस्, thank you. ल welcome छ सरलाई है, धेरै धेरै धन्यवाद पनि।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद पनि छ है। हस्, thank you.
यो खदा पनि यता ल्याइदिनु होला।
ल यहाँलाई पनि है त, हस्, धन्यवाद। धेरै धेरै खुसी लाग्यो, यहाँहरूलाई स्वागत छ, धन्यवाद छ है।
ल ल, अब के अरे हाम्रो म पनि दाजुहरूलाई पहिला स्वागत गर्नु पर्यो।
ए ल
ज्यू दाजु, मेरो भान्जे दाजुलाई अहिलेसम्म फुलको मालाले मैले सम्मान गर्नु पाएको थिइनँ, यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ होइन, यसको लागि त म हार्दिक धन्यवाद दिँदै मेरो दाजुलाई मैले सम्मान गरेँ।
ल
Come back to
दाजु,
अलिअलि ताली बजाउँ है। के अरे
भाउजू, हजुर
म पनि अब निस्कनु पर्यो नि त, अब माला।
हजुर, ल जेठी भाउजू, ल ल जेठी, ल भाउजू,
हजुर है, एकदम सधैँ
म भाउजूलाई चाहिँ तिमीलाई भाउजू, हजुर भाउजू, हजुर उहाँ चाहिँ मेरो जेठी भाउजू हुनुहुन्छ।
हजुर म यसरी जाउँ
ल भाउजू, सोल्टिनीलाई
यस्तो डन्डी सन्डी बोकेर आउनु पर्ने रहेछ है।
है, सोल्टिनीलाई
होइन, सोल्टिनी
बेमालाई
छ जेमालाई सोल्टिनीलाई भन्छ।
अहिले भनिदिँदै भिडियो खिचेर गाली गर्छन् अहिले।
त्यसपछि हाम्रा स्वतन्त्र हाम्रो गुरुलाई उहाँलाई चाहिँ खदाले स्वागत सम्मान गरिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल त्यो भदैनीलाई चाहिँ अघिबाट
ढाँडभुँडीमा यो ढाड मात्रै के
बुझ्नै गाह्रो भयो।
होइन भाउजू, हजुर।
बिचमा कुद्दैछौँ है।
ल अबको हाम्रो कार्यक्रम रहेको छ किराँत र याएका ग्रेस युके किराँत र याएका र किराँत याक्थुम चुम्लुङको संयुक्त पहलमा चाहिँ उठेको रकम
राम्रो छ, जस्तै छ।
अब सम्मानकै क्रममा अब हाम्रो दाजु क्याप्टेन ढुन्डीराज राईज्यू र हाम्रा भाउजू चङमैमा राईज्यूबाट सम्पूर्ण किराँत र याएका र याक्थुम चुम्लुङको चाहिँ तर्फबाट उहाँले पनि एउटा अनि खदा लगाएर सम्मान गर्ने कार्यक्रम चाहिँ हामीले गर्छौँ भनेर भन्नुभएको थियो र दाजुले पनि ती खदाहरू लगाइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मेयर सर, हजुरको विचार भनाइलाई चाहिँ म मान्नु हजुर
हजुर हजुर हजुर, आजको कार्यक्रम उहाँहरूकै भएको कारणले गर्दाखेरि चाहिँ हजुर
के
हजुरले
हजुर
ए
यो
हाम्रो दाजु हजुर
पर्ने।
भन्ने हजुर।
ल ल, हस् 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 हस्, धन्यवाद है त।
म पनि लाउँछु त।
ल हो, लाउनु पर्ने हो।
खाना लो यहाँ चाहिँ युन्छु न नानी।
ल अब हजुर अब एकदम सुम्निमा पारुहाङको यो जुन अभियानलाई चाहिँ उच्च कोटीमा जाओस्, शुभकामना सहित हामी ग्रेसवासी,
अब एकछिन
हामी नेपाली तर अहिले विदेशी भूमि ग्रेसमा, बेलायतको ग्रेस भन्ने ठाउँमा त्यहाँदेखि आएर सम्पूर्ण ग्रेसवासीको तर्फबाट यो सम्मान।
यसरी अलिक छड्के बन्नु त।
मिना दिदीलाई उहाँको ठुलो सहयोगी, हाम्रो प्रतिष्ठानको सदस्य पनि हो।
हजुर, बहिनी, हजुर हाम्रो मिना बहिनीलाई सधैँ म टिभीमा हेरिराखेको, युट्युबमा हेरिराखेको, हजुर उहाँलाई
यता
उहाँलाई पनि
आज यसरी गर्नु साक्षात भेट गर्नु
दसैँको भन्नुभयो।
खिच्नु नखिच्नु यार, म त म लिएर चाहिँ हुनु।
पाउँदाखेरि एकदम ल ल सेवा सेवारो सुन्दर भाइलाई।
उता
ल अस्ति परिचय मैले के अरे एकदम सिरिखिरी बनाएको थिएँ। ल
यसरी यसबाट त म भिडियो खिच्छु कि।
सधैँ स्वस्थ रहनुहोस्।
हस्, धन्यवाद हाम्रा दाजु भाउजूलाई।
हजुर, हस् हस्।
अब सम्पूर्ण जिम्मेवारी युकेदेखि नै मलाई दिनुभएको कारणले गर्दाखेरि हाम्रा दाताहरू 109 जना हुनुहुन्छ र त्यसको लागि चाहिँ म अब दाजुले अनुमति मागेर उहाँहरूको नाम वाचन गर्न जाँदैछु। र हस् दाजुहरूलाई चाहिँ दाजुहरू बसिदिनुहोस्। हाम्रो धरान 20 चिन्डे डाँडा वाबुक डाँडामा मेयर हर्क साम्पाङ ज्यूको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रो मेयरज्यू युके जानुभएको थियो, जसमा ग्रेसमा बस्नुहुने नेपालीहरूले भव्य स्वागत गर्नुभएको थियो र त्यो हामीले सबैजनाले हेरेका छौँ।
ल म यता सुन्दैछु मैले।
र ग्रेसमा भव्य स्वागत गर्ने क्रममा र ब्यान्ड बाजा बजाएर प्रतिनिधित्व गर्ने आदरणीय क्याप्टेन दाजु नै हुनुहुन्थ्यो र त्यो देख्दाखेरि म एकदमै यति भावविह्वल भएको थिएँ होइन। अनि आज हामीले त्यति धेरै उहाँहरूले जुन युकेको बसाइको अवधिमा यति धेरै सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति सहयोग जुटेको मध्येबाट र एकमुष्ट रकम आज हस्तान्तरण गर्नको निम्ति आउनुभएको छ र यो रकम चाहिँ यहाँहरूको माझमा घुम्टो ओढेर बसिरहेको छ र यो घुम्टो चाहिँ दाजुले उघारेर देखाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सबैजना उठिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
ल ल ल खोलिदिनुहोस्
ल माथि दाजु उठेको उमार्नु न दाजु उठेको है।
दुईजनाले खोल्नु न।
ल ल ल खुल्जा सिमसिम। ल ल भाउजूले
हजुर। हजुर
खुसी लाग्यो।
हजुर हजुर,
दियोमा यहाँ टक्कै उठ्दा यता उता छु। ल भाउजू हजुरले चाहिँ अनि हजुरले दियो बालेर चाहिँ हाम्रो लक्ष्मीलाई
अलिकति यसलाई ल अगाडि लक्ष्मीलाई पूजा गरिदिनु है।
लक्ष्मी दिएर आशीर्वाद दिन हुनको निम्ति अनुरोध गर्दछु। र उहाँले सम्पूर्ण जिम्मेवारी दिनुभएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ मैले पनि दाजु भाउजूहरूलाई सरप्राइज दिएको मैले।
धन्यवाद धेरै धेरै।
ल
संस्कारी हाम्रो बहिनीलाई शिवा नाना, हाम्रो बहिनीलाई धेरै धेरै आलङ्ने धन्यवाद।
ल हस् भाउजू, दाजु है। अब मैले धेरै भूमिका बाँध्नुभन्दा पनि केही छिनमा हाम्रो मेयरज्यूले भन्नुहुनेछ, हाम्रा दाजुहरूले भन्नुहुनेछ। त्यसले गर्दाखेरि मैले उहाँबाट ग्रेस युकेमा रहनुहुने किराँत राई याएखा किराँत याक्थुम चुम्लुङको संयुक्त पहलमा उठेको रकम सम्बन्धी उहाँहरूले मलाई लेखेर पठाइदिनु भएको छ।
यहाँनिर यसरी
यो यसमा जस्ताको तस्तै चाहिँ म वाचन गरेर सुनाउँदैछु। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान ग्रेस बेलायत नेपालको धरान स्थिति निर्माण हुने सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि बेलायतको ग्रेस स्थिति किराँत राई याएखा किराँत याक्थुम चुम्लुङ र ग्रेस शाखा नेपालको संयुक्त अगुवाईमा धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यूको समुपस्थितिमा गत अक्टोबर 22, 2024मा सम्पन्न भएको थियो। ग्रेस स्थिति संस्थागत रूपमा श्री रामजी राई र श्री लक्ष्मी प्रसाद लिवाङले यो अभियानको नेतृत्व गर्नुभएको थियो। बेलायतको ग्रेस स्थिति थरक नेपाली गोर्खा कम्युनिटी TNGC को पहलमा उपस्थित हुनुभई नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट तफसिल बमोजिम सहयोग र प्रतिबद्धता गर्नुभएकोमा सबै दाताज्यूहरूको सहयोग रकम जम्मा गरिसक्नु भएको जानकारीसहित उहाँहरूको नाममा यहाँ प्रस्तुत गर्दै सो रकम एकमुष्ट रूपमा दाताहरूमध्येबाट क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यूको समुपस्थितिमा र नेतृत्वमा आज मिति 2081 12 महिना 3 गते आइतबारका दिन धरान स्थिति यहाँको आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हस्तान्तरण गर्न लागि जानकारी अनुरोध गर्दछौँ। र दाताहरूको नामावली यस प्रकार रहेको छ। दाताहरूको नामावली किराँत राई याएखा ग्रेस बेलायत 3 लाख, थरक नेपाली गोर्खा समुदाय बेलायत 1,06,675 रुपियाँ र बाजे अजिटन दिग्वीर सुच्चा राई, बोजूहरू लालमाया तैला राई सिन्द्राङ र रेशममाया चामलिङ याङसाला, बुबा अहिवर्ण सुच्चा राई कटुन्जे, आमा लालशोभा याङतम्पा ताङलुवा बवना र दाता हाम्रा आदरणीय दाजु हुनुहुन्छ क्याप्टेन ढुन्डीराज सुच्चा राईज्यू राई, श्रीमती चङमायुमा दुत्याङ राई चिन्द्राङ, छोराहरू बुहारीहरू पुष्पचन्द्र सुच्चा राई, पुरन सुच्चा राई, रूपा इटिङ्गो लिम्बू ललितपुर हाल हङकङ र छोरीहरू डाक्टर पुनम सुच्चा राई ललितपुर हाल बेलायत र डाक्टर प्रतिभा सुच्चा राई ललितपुर हाल बेलायत र नातिहरू निहाङमा सुच्चा राई ललितपुर हाल हङकङ। उहाँहरूको सम्पूर्ण परिवारबाट र आफ्ना पितृहरूको नाममा 5,02,005 रुपियाँ सहयोग गर्नुभएको छ। र स्वर्गीय बाबा रामप्रसाद राईको स्मृतिमा अनि सम्मानमा छोरा आर्मी नम्बर 65975 सम्भी कुमार राई छिनामखु बुहारी रामकुमारी राई भोजपुर छिनामखु हाल बेलायत उहाँहरूले 2,04,816 रुपियाँ सहयोग गर्नुभएको छ। 5 नम्बरमा हुनुहुन्छ जुद्ध प्रसाद राई, श्रीमती विष्णुमाया राई 13 माइल कालिम्पोङको स्मृतिमा तथा सम्मानमा छोरी प्रभा रानी राई र ज्वाइँ सनवीर राई भोजपुर हाल बेलायत 2,01,111 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय लालबहादुर इङनामको नाति स्वर्गीय भक्तबहादुर इङनामको छोरा श्री चन्द्र इङनाम तथा श्रीमती विष्णुमाया प्याङ्गु इङनाम दम्पति तेह्रथुम आत्राई हाल बेलायत उहाँले 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर 7 नम्बरमा हुनुहुन्छ स्वर्गीय जयबहादुर राईको स्मृतिमा छोरा श्री मानबहादुर राई मानन्द र बुहारी श्रीमती खान्नुयुमा राई आमचोक मार्जिटाङ र भोजपुर हाल बेलायतमा हुनुहुन्छ। उहाँले 1,53,850 रुपियाँ सहयोग गर्नुभएको छ। 8 नम्बरमा हुनुहुन्छ स्वर्गीय बुबा आमा तथा सासू ससुराको स्मृतिमा अनि सम्मानमा छोरा बुहारी र छोरी श्री धनप्रसाद राई, ज्वाइँ श्रीमती गीता राई, छोरी अम्बिका राई, छोरा विकास राई धरान 11 हाल बेलायत उहाँले 1,51,000 सहयोग गर्नुभएको छ। स्वर्गीय बाजे भुवन सिंह राई, बोजू चन्द्रमाया राई, स्वर्गीय पापा मेजर लालबहादुर राई, आमा सुकुरानी राई, छोरा श्री विनोद राई र बुहारी सुमी राई धरान 8 हाल बेलायत उहाँले 1,40,000 सहयोग गर्नुभएको छ। 10 नम्बरमा हुनुहुन्छ स्वर्गीय बुबा श्री चक्रकुमार राई, आमा थेप्चीमाया राई, छोरा श्री रामजी राई, बुहारी सुनिता राई, नातिनी रोजिना, नातिनी युकेन राई धरान 15 हाल बेलायत उहाँले 1,10,500 सहयोग गर्नुभएको छ। त्यसै गरेर स्वर्गीय बाजे भैरव बहादुर राई तथा स्वर्गीय बुबा बलबहादुर राई, आमा श्रीमती सरमाया राईको स्मृतिमा अनि सम्मानमा 1,04,531 रुपियाँ सहयोग गर्नुभएको छ। छोरा पृथ्वीराज राई र छोरी बुहारी श्रीमती बालकुमारी राई धरान 11 हाल बेलायत उहाँहरूको रकम अगाडि नै मैले वाचन गरिसकेको छु। त्यसै गरेर स्वर्गीय बाबा सुन्दरमान राईको सम्झनामा छोरा शरण राई र बुहारी अञ्जना राई, नाति आवास राई, नातिनी बुहारी कविता राई, नातिनी सेलिका राई, नातिनी ज्वाइँ मिलन राई र काठमाडौँ हाल बेलायत उहाँले 1,04,456 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सूर्य नेम्बाङ र श्रीमती लिना नेम्बाङ फिदिम 13 लुङरोपा 5 थर हाल बेलायत 1,04,114 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा श्री थामवीर नाचिरिङ राई, आमा पाञ्चा शोभा राई, छोरा श्री देवधन राई र बुहारी जयकला साम्पाङ राई, नातिनी नातिनीहरू तारालेखा राई, सबिन राई, सुमिता राई, नवीन राई धरान हाल बेलायत 1,03,773 रुपियाँ सहयोग गर्नुभएको छ। बाबा श्री नारायण प्रसाद राई, आमा भोटीमाया राई, दाताहरू श्री किशोर कुमार राई र सुमित्रा राई, छोरीहरू अस्मिता राई, सुस्मिता राई धरान 15 हाल बेलायत 1,01,741 रुपियाँ सहयोग गर्नुभएको छ। स्वर्गीय बुबा मोहन सिंह लिम्बू, आमा बुद्धमाया लिम्बू, स्वर्गीय सासू आमा उमादेवी महाजन, दाताहरू छोरा बुहारी स्वर्गीय ठकसिंह लिम्बू र श्री गोपाल सिंह लिम्बू, निशा लिम्बू, स्वर्गीय जप्तमान लिम्बू, श्रीमती भीमकुमारी लिम्बू, नाति नातिनीहरू सुदर्शन लिम्बू, असीम लिम्बू, नेउजित लिम्बू र सेमीहाङमा लिम्बू धरान 15 हाल बेलायत उहाँले 1,01,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर दिलबहादुर राई, श्रीमती बाटिका राई, छोराहरू तेजेन्द्र राई, अजेन्द्र राई, ईश्वरजित राई, छोरीहरू सम्झना राई र रञ्जना राई उदयपुर बेलटार हाल बेलायत 59,738 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचरण राई, निता राई, छोरा छोरी न्युपल राई, रामिन्ता राई, नेप्चुङ राई काठमाडौँ हाल बेलायत 55,515 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर अजित राई, श्रीमती अमिता राई झापा हाल बेलायत 55,000 सहयोग गर्नुभएको छ। स्वर्गीय श्री तिलकबहादुर राईको सम्झना अनि सम्मानमा श्रीमती रत्न कुमार राई र भोजपुर हाल बेलायत 52,910 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आसबहादुर राई, आमा शिवकुमारी राई, छोरा श्री सन्तोष कुमार राई, बुहारी जमुना राई 5 थर हाल बेलायत 57 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर मेन कुमार राई, मन्जु लिम्बू राई छोराछोरी निसुङ राई, आयुषा राई हाल धरान 15 हाल बेलायत 51,716 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर श्री हित बहादुर भुजेल, श्रीमती बिन्दामाया भुजेल धरान 8 सभा गृहमार्ग हाल बेलायत 51,545 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर शुभधन राई, बिर्सिका राई भोजपुर 11 आमटेक हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर काजी राई, कल्पना राई छोरी काजल राई छोराहरू किस्पर राई, प्रयन राई अनामनगर काठमाडौँ हाल बेलायत 51,374 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्रीमती चन्द्रकला वालिङ राई छोराछोरी असीम राई, अनुका राई इटरी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र श्री डम्बर बहादुर राई, कौशिला राई भद्रपुर चन्द्रगढी हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। र नगेन्द्र राई, श्रीमती सुस्मिता सुवेदी राई जन्तेढुङ्गा गाउँपालिका 2 बोपुङ हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर सन्त कुमार हुक्पा चोङबाङ, श्रीमती शर्मिला याक्सो चोङबाङ धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाजाहाङ सम्बाहाम्पे लिम्बू, श्रीमती अमृता महाजन लिम्बू धरान 15 हाल बेलायत 51,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर बाबा आमा प्रेमलाल राई, दिलकुमारी राई, छोरा बुहारी मोहन कुमार राई, रिता राई मिक्लाजुङ 4 रवि 5 हाल बेलायत 51,044 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरेर विनोद कुमार राई, श्रीमती ज्योति राई काठमाडौँ हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमती सरू लाउती किशोर लिम्बू धरान 10 हाल बेलायत 51,000 सहयोग गर्नुभएको छ। श्रीमान वीरभक्त राईको स्मृतिमा तथा सम्मानमा श्रीमतीहरू धनीमाया राई तथा तारामाया राई मोरङ बेलबारी हाल बेलायत उहाँले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर रामचन्द्र राई, मिना राई हाल बेलायत 50,100 सहयोग गर्नुभएको छ। श्रीमती गीता राई धरान हाल बेलायत 34,136, राज्यजित राई विष्णु पादुका धरान हाल बेलायत 34,136, सङ्ग्राम राई उदयपुर हाल बेलायत 34,136, लक्ष्मीप्रसाद लिवाङ लिम्बू, आशा मादेन लिम्बू 25,772 रुपियाँ सहयोग गर्नुभएको छ। शरण लिम्बू, लक्ष्मी लिम्बू बेलायत 25,772, दिलकुमार राई धरान 19 हाल बेलायत 25,602, श्रीमती नरमाया राई पाँचथर हाल बेलायत 25,602, गणेश राई हाल बेलायत 22,188, हिराधन राई उदयपुर गाईघाट हाल बेलायत 21,335, टेक माबो लिम्बू हाल बेलायत 21,335, नवीन्द्र राई निलु राई काठमाडौँ हाल बेलायत 20,652, रामबहादुर हाल बेलायत 19,628, युवराज इस्पो लिम्बू हाल बेलायत 19,286, सुनिल राई मुना श्रेष्ठ राई भोजपुर दिसङ्ला हाल बेलायत 18,945, नेत्र खजुम लिम्बू हाल बेलायत 18,774, सञ्जय राई भावना श्रेष्ठ राई उदयपुर बेलटार हाल बेलायत 18,265, तलचन जिमी हाल बेलायत 17,921, रामकुमार तोरेङछा राई रमला राई हाल बेलायत 17,921, टङ्क खापुङ हाल बेलायत 17,921, उदय कुमार राई हाल बेलायत 17,409, दिल्ली शेर राई छेन्मो युमा राई काठमाडौँ हाल बेलायत 17,238 र दिलमान खिमदुङ राई भोजपुर हाल बेलायत 17,238, धर्म विक्रम सुनुवार ओखलढुङ्गा हाल बेलायत 17,068, दुर्गालाल चोङबाङ लिम्बू हाल बेलायत 17,068, गौतम राई बालकुमारी राई बसा हाल बेलायत 17,068, श्रीमती कलादेवी राई हाल बेलायत 17,068, परशुराम राई हाल बेलायत 17,068, सुरेश कुमार राई हाल बेलायत 17,068, गजेन्द्र खोम्बो हाल बेलायत 12,801 र श्रीमती नेयङ लिम्बू हाल बेलायत 10,050, श्रीधन राई हाल बेलायत 10,000, सेरु इङनाम जानुका इङनाम हाल बेलायत 10,000, श्रीमती तुलसा राई धरान 11 हाल बेलायत 10,000, ऋतु तुम्बाम्पे हाल बेलायत 9,387, श्री वीरेन्द्र तुम्बाम्पे हाल बेलायत 9,387, जगन लिङदेन हाल बेलायत 9,387, पहलमान कुरुङबाङ हाल बेलायत 9,387, युवराज माबो हाल बेलायत 9,387, गङ्गाप्रसाद लिम्बू हाल बेलायत 9,385, हर्क याक्सो हाल बेलायत 9,387, हरि खोम्बो हाल बेलायत 8,704 रुपियाँ, श्री गम्भीर ध्वज तुम्बाम्पे हाल बेलायत 8,704, नारद राई हाल बेलायत 8,704, श्रीमती प्रेम कुमारी राई हाल बेलायत 8,704, सङ्गम राई धरान 15 हाल बेलायत 8,704, ईश्वरन राई धरान 11 हाल बेलायत 8,704, श्री निता कोयु राई हाल बेलायत 8,704, धनराज हाङसरङबा लिम्बू हाल बेलायत 8,404, श्री डोल गुरुङ हाल बेलायत 8,704, लाखबहादुर गुरुङ हाल बेलायत 8,704 र विष्णु चोङबाङ हाल बेलायत 8,704 र अर्जुन तुम्बाहाम्फे हाल बेलायत 8,704।
बन्द गर्नु त हस्, पुरै हो।
त्यसै गरेर पदमबहादुर याक्सो हाल बेलायत 8,704, श्रीमती रत्न
नाम वाचन मात्रै यहाँ 12 मिनट भइसक्यो, 13 मिनट।
रच्चु नेम्बाङ हाल बेलायत 8,704, गोपीराम लिम्बू हाल बेलायत 8,407, 8,704, कमला गुरुङ हाल बेलायत 8,704, भीमदल राई हाल बेलायत 8,704, ज्ञानेन्द्र महाजन हाल बेलायत 8,704, कविजङ लिम्बू हाल बेलायत 8,407, जीवन पद्मा श्रेष्ठ हाल बेलायत 8,704, जगत पालुवा हाल बेलायत 8,704, धुर्म मगर हाल बेलायत 8,407 र विष्णु राई हाल बेलायत 8,534, वीर निम्बाङ हाल बेलायत 8,534, यक्सु लिम्बू हाल बेलायत 8,534, जितबहादुर लिम्बू हाल बेलायत 8,534, जसबहादुर लिम्बू हाल बेलायत 8,534, विजय हाङसरङ हाल बेलायत 8,534 र लोकमान लिम्बू हाल बेलायत 8,534, तीर्थ लिम्बू हाल बेलायत 8,534, झमक लिम्बू हाल बेलायत 8,534, दलकुमार आङदम्बे हाल बेलायत 8,534 र नवराज राई हाल बेलायत 6,327, नवराज राई हाल बेलायत 6,827 र प्रवीण चोङबाङ हाल बेलायत 6,827 र हाम्रा दाताहरू जम्मा 109 जना हुनुहुन्थ्यो।
होइन होइन होइन, यो युट्युब पठाउनु।
109 जनाको मैले नाम वाचन गरिसकेँ। अब मुख्य हामीले सुन्नुपर्ने कुराहरू चाहिँ र सम्पूर्ण हाम्रा दाताहरूबाट आएको रकम चाहिँ 46,83,631, 46,83,631 रुपियाँ एकमुष्ट ग्रेसमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णले सहयोग पठाउनु भएको।
फेरि एकपल्ट,
आज हाम्रा सुम्निमा र पारुहाङलाई साँची राखेर, हाम्रो मेयरलाई साँची राखेर र सम्पूर्ण मिडियाकर्मीहरूलाई साँची राखेर र तपाईँहरूले पठाउनु भएको रकम 46,83,631 रुपियाँ।
अब भन, अब सकिनु आँट्यो। किन यहाँ भिडियो खिच्दै हुनुहुन्छ? ल
अब हाम्रा आदरणीय दाजु क्याप्टेन ढुन्डीराज सुचार राई र चङमाईमा राई भाउजूको तर्फबाट उहाँले चाहिँ यो रकमलाई चाहिँ हाम्रो दाजु मेरो गुरु हो दत्त कुमार लिम्बूज्यूलाई चाहिँ यसो हात सरे जस्तो म गरेर बोलिसकेपछि मात्रै टिप्नु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु है। ल यसो चाहिँ गरौँ, त्यसपछि बोलिसकेर मात्रै म ल त्यसपछि मैले सम्पूर्ण जिम्मेवारी मैले पाएको हुनाले गर्दा मैले गनेर दिनुपर्ने हुन्छ।
ल,
भरे पुगेन मेरो चेला भन्न पाउनुहुने छैन होइन। यसो दाजु र भाउजू उचालेर चाहिँ हाम्रो गुरुलाई यसो उचालेर यसो दिए जस्तो चाहिँ गरिदिन हुन अनुरोध गर्दछु
अलिकति उचालेर
एउटा अनुरोध गर्न
मामाको झोला कत्रो छ है मामा।
होइन।
चाहन्छु।
एकछिनमा तपाईँहरूलाई म बोल्न दिन्छु। हजुर
होइन, त्यो बोल्न दिनुको होइन कि यहाँ एकजनाको नाम के अरे आफ्नो श्रीमानको सम्झनामा सम्मानमा भनेर रत्नकुमारी राईले के अरे उ गर्नुभएको, यहाँ रत्नकुमार भनेर वाचन
यसो सचाउनु पर्ने यहाँ एउटा दुईजनाको राईले
ए हजुर
भयो र यो सचाइदिनु पाऊँ।
कुमारी हो,
हजुर हजुर ल हजुर
कुमारी, रत्नकुमारी राई,
लेखेको छ
अहिले
हजुर, मिडिया मार्फत।
सबै लेखेको छ।
हजुर हजुर हुन्छ ल ल
होइन, अहिले यहाँ
यति हो मेरो।
हजुर हुन्छ। अब यसो हात सारे जस्तो हजुर
एकचोटि वाचन गरिदिनु न, कति
दाजुले
एउटा रत्नकुमारी
रकम एकचोटि।
लु एकछिन चाहिँ यसो हात सारेको जस्तो गुरु हजुरले पनि ल हजुर यसो हात सारे जस्तो मात्रै, हजुरले पनि यसो थापे जस्तो
यहाँ छ है, मैले हात
यसो थापे जस्तो।
ल ल थापे जस्तो मात्रै ल ल।
ल।
46 लाख नाना एकचोटि वाचन।
अब 46,83,631 रुपियाँ यो रकम चाहिँ किस्ता किस्ता गरेर मेरो नाममै पठाइदिनु भएको थियो। योभन्दा विश्वासपूर्ण अरू के नै पो हुन सक्दो रहेछ र यो पनि एउटा भाग्यमा लिएरै जन्मिनु पर्दो रहेछ होइन। अब अमेरिकादेखि पनि आदरणीय दाजु लीला राई माक्रिहाङ दाजुले पनि अमेरिकादेखि एकमुष्ट रकम 15,07,086 रुपियाँ जस्तै लाग्छ मलाई, कन्ठै छ, यसरी नै पठाउनु भएको थियो। र लगभग अहिले मेरो माताहातबाट मेरो आफन्त नलनाताबाट 1 करोड 50 लाख कटिसकेको छ होइन। र एउटा यो सुम्निमा पारुहाङ प्रतिमा समितिमा म बसेको छु र म यो एउटा के पनि उद्घोष गर्न चाहन्छु भने मलाई यति ठुलो विश्वास गरेर तपाईँहरूले मलाई मेरो कन्भिन्समा तपाईँले मानेर मलाई पठाइदिनु भएको छ। यो जबसम्म यो हाम्रो सुम्निमा पारुहाङ बन्दैन तबसम्म म यो समितिमा बसेर चाहिँ म टेबल ठोकेर भए पनि बसेर चाहिँ म चाहिँ यहाँहरूलाई चाहिँ होइन हामी दुधको दुध पानीको पानी हुने गरेर चाहिँ काम गर्छौँ भनेर चाहिँ पनि म उद्घोष गर्न चाहन्छु। कि कसो हाम्रो मेयरज्यू होइन? त्यसले गर्दाखेरि यहाँहरूको सुनौलो अक्षरले तपाईँहरूको नाम अब लेखिसकेको छ होइन। उहाँले मात्रै होइन, अब युकेबाट नि आइराखेको रहेछ, तर एकमुष्ट रकम यति धेरै आफ्नो कार्यव्यस्ततालाई थाती राखेर होइन, आफ्नो चाहिँ कि रहर इच्छाहरूलाई चाहिँ थाती राखेर यसरी हाम्रो हजुर दाजु भाउजू पनि बसिसक्यो, बस्नुहोस्। अनि अब थाती राखेर हाम्रो मेयर हर्क साम्पाङ जानुभएको बेलामा आफ्नो कार्यव्यस्ततालाई थाती राखेर त्यति ठुलो स्वागत सम्मान गर्नुभएको थियो र त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू किराँत र याएखा किराँत याक्थुङ चुम्लुङ र सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मलाई यसरी विश्वास गरेर काम गर्ने एउटा जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसरी नै सधैँ सेवा गर्ने मौका पाइरहँ र जति नै के अरे विरोध गरे पनि हामीलाई साथ सहयोग र समर्पण माया पाइरहँ भन्दै र अब हाम्रा आजको हाम्रो रकम हस्तान्तरण कार्यक्रमको बारेमा चाहिँ हाम्रो दाजु चाहिँ खोरक नेपाली कम्युनिटी समितिको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ र हाम्रा दाजुलाई चाहिँ आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। दाजु बसेरै गर्नुहोस्, हजुरको स्वास्थ्यले दिँदैन, दाजु बस्नुहोस्।
सर्वप्रथम म अलिकति उभिएर भन्न चाहन्छु। आज म के भन्न चाहन्छु भने
नाना, नाना, यो
शब्दहरू नै कता कता टुक्रिया छन्, कसरी सुरु गरौँ। तर म कवि पनि होइन, गीतकार पनि, गायक पनि होइन, तर म एउटा सादा सानो मान्छे। यो कपी चाहिँ यहाँ के अरे मेयर साहबकोबाट है, काम गर्नुपर्छ, भाषण धेरै नगर्नु। त्यही माथि म त अब यो अवस्थामा अलिकति मेरो स्वास्थ्यले गर्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ चिउरा लागेको छु, यसमा चाहिँ अलिकति छ, त्यसले गर्दा मैले सतर्क भएर बोल्नु परेको रहेछ। जे होस्, मलाई एउटा हाम्रो ग्रेजमा बस्नुहुने, ग्रेज चाहिँ एउटा सानो सहर लन्डनको साउथ इस्टमा पर्छ र त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको बसोबास 2006 सालदेखि सुरु भएको थियो र अहिले चाहिँ कम्युनिटी एकदमै राम्रो हुँदै गएको छ। र त्यसमा मुख्य हाम्रो के अरे समुदाय चाहिँ संस्था या त जातीय उसमा चाहिँ लिम्बू र राईको चाहिँ संस्था पनि छ, याक्थुङ लिम्बू र किराँत र याई, यी दुई ठाउँमा धेरै र अरू समुदायहरू पनि धेरै छन्। र त्यसैलाई चाहिँ समेटेर राख्नुको लागि ट्रक नेपाली गोर्खा कम्युनिटी भनेर हामीले एउटा संस्था खोलेको छौँ। अनि त्यसैको साथसाथमा हामीले हाम्रो त्यो हामीले यति सुनेको थियौँ कि मेयर, हाम्रो धरानको मेयर श्रम पिता, अहिले नगर पिता हर्कराज साम्पाङ दाजुको नाम हामी सुन्दाखेरि अनि हामीले त्यो काम, उहाँको रचना, उहाँको सुन्दाखेरि हामीलाई गर्व लाग्थ्यो त्यहाँ। र त्यो कार्यक्रम चाहिँ धरान समाज सम्पर्क समाज हो कि युके, धरान समाज युकेले आयोजना गरेको थियो।
धरान समाज युके।
तर हामी चाहिँ एउटा सानो खाल्टै भएर बस्यौँ त्यहाँ। त्यहाँदेखि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, हाम्रो मान्छेहरूले भन्यो मेयर साहबलाई हामी हेर्नु माग्छौँ, भेट्न चाहन्छौँ भन्ने के अरे उहाँले चाहिँ सबैले त्यो मास शब्द आयो। त्यसले गर्दा हामी त्यो ठाउँ खोज्न उहाँ फिक्स भएको ठाउँ, हामीले त्यो ठाउँ त पाउनलाई गाह्रो छ। तर भित्री भित्री होइन हाम्रो के अरे अभियन्ता हाम्रो जुन रामजी राईहरूले लागि पऱ्यो, यहाँ भास्कर भाइले हुनुहुन्छ, सुतारो गर्दाखेरि बल्ल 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 22 अक्टोबरमा पायौँ। त्यहाँनिर सबै खुसी। अब कसरी गर्ने के गर्ने भन्नेमा भयो। र हामीले त्यो सानो छोटो समयमा उहाँको समयलाई नगरिकन त्यो चाहिँ हामीले गरेका थियौँ। अनि उहाँलाई भेट्ने मौका पायौँ र एउटा सानो प्रोग्राम गरेको थियौँ। र त्यो बेला यो जुन चाहिँ अहिले तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ त्यतिखेर चाहिँ प्रतिबद्धता जनाएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको खुल्ला मनले दिएको चिज हो। र त भन्छ नि होइन, एक थुकी सुकी सय थुकी नदी। अब डोनेसन पनि हामीले के अरे अलिअलि सबैले दियो भने जस्तै धरानमा कति लाख, 2-3 लाख मान्छे छौँ भने 2-3 लाख चाहिँ हामीले गर्छ भने नहुने कुरो छ र होइन। र त्यसले गर्दाखेरि म सम्पूर्ण ग्रेस निवासी हाम्रो दाजुभाइ दिदीबहिनी जो जोले यो डोनेट गर्नुभएको छ, हाम्रो मेयर साहबको के अरे एउटा अतुलनीय काम, अतुलनीय विश्वसनीयता अनि उहाँको उसमा देखेर चाहिँ सबैको मन पगलिएको छ। अझै यति मात्र होइन, अझै निरन्तरता पग्लिरहन्छ अनि सपोर्ट दिने उसमा जान्छ। र यही आज म यहाँ तपाईँहरूको अगाडि आएर यो हस्तान्तरण गर्दैछु। यो चाहिँ सम्पूर्ण हाम्रो ग्रेसवासी नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीको अहिले मैले मेरो उपस्थितिमा यहाँ देखिन्छ, तर उहाँहरूको सबै यहाँ हात छ र यो भन्न चाहन्छु। र उहाँहरूले पनि यो मेरो शब्दहरू सुन्नुहुन्छ होला। केही कमी कमजोरी कुनै उसमा गल्ती होला, त्यसमा चाहिँ हाम्रो डोनर्सहरूले पनि क्षमा याचना दिनुहोला, माफ दिनुहोला यहाँ। र अर्को यो रकम अहिले हामीले 46,84,631 रुपियाँ, 631 रुपियाँ हामीले यहाँ हस्तान्तरण गरिसक्यौँ भनौँ न मेयर साहबको उसमा।
631 रुपियाँ दाजु।
र अब यसको साथसाथमा म के भन्न चाहन्छु भने यो पारुहाङ सुम्निमा भनेको कुनै जात धर्मको होइन, एउटा हामी नेपालीको एउटा पर्यटकीय एउटा ज्ञानको बन्ने एउटा हब बन्ने एउटा हामीले त्योपट्टि सोचेर चाहिँ हामीले बढाउनुपर्छ, बढ्नुपर्छ हो। के अरे पारुहाङ सुम्निमा त यो राईको, किराँतीको, राई र लिम्बूको भन्ने, तर त्यो होइन। मेरो देखाइमा यहाँ कोही जात जातिको धर्म र मठ मन्दिर हुँदैन। मेरो भनाइ चाहिँ सबै जानुपर्छ, सबैले मानिसक्नु हो। त्यसले गर्दा पारुहाङ सुम्निमा चाहिँ यो के अरे कुनै मठ मन्दिर होइन, एउटा इन्टरटेनमेन्ट या त एउटा नलेजको लागि, एउटा उसको लागि के अरे बनिरहेछ। र यसको लागि मेरो उसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सारा संसारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू होइन, राई किराँत राईहरू, किराँत समुदाय मात्र नभए अन्य सम्पूर्ण नेपालीमा यही अनुरोध गर्दछु, यसको लागि तपाईँहरूको सानो मन होइन, मन ठुलो मन सानो धन यसो गर्नुभयो भने पछि 4 दिनमा चाहिँ हाम्रो पारुहाङ सुम्निमाको निरन्तर अगाडि काम सफल हुनेछ भन्न चाहन्छु। र अर्को कुरो म अब यतापट्टि अलिकति सक्यो मेरो, अनि अलिकति उसमा चाहिँ म खानेपानी पाइपको बारेमा भन्छु। अहिले मैले हेर्दै लेखेको जुन दिन मेयर साहबसँग हाम्रो उहाँ मेयर साहबको विजय भयो, 3 दिनको बादमा हामी माथि गोर्खाली खुकुरी पार्कमा भेट भएको थियौँ। अनि त्यहाँदेखि नै म उहाँसँग लिङ्कअप उहाँ उसमा छु। म उहाँलाई उहाँले हिँडेको गरेको सम्झिँदाखेरि पानी कहाँसम्म छ, म हरानेको लागि पानी अहिले त धोइरहेछन् नि, म त देख्छु गाडी पनि धोइराखेको भेट्छु, सबै धोइराखेको छ, त्यो पानी कहाँदेखि आएको छ होइन? त्यसले गर्दा त्यो पानी अझै पनि अब पुरा भएको छैन। अब सरकारलाई माग्दा अब पुरा भएन, तर पाइप हामीलाई जरुरी छ। जस्तै अब पहिलो पाइप 98 दिनमा क्रस भयो, सफल भयो, तर यो पाइप त यो त अहिले त 30-40 दिनमा हुनुपर्ने हो नि खास होइन। तर त्यसमा हाम्रो पाइपको कमी जस्तो मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैले त्यो पाइपको लागि पनि अझै तपाईँहरूले चाहिँ पाइप एउटा दुईवटा जति छ तपाईँले सक्नुहुन्छ, सक्नेले चाहिँ दिनुहुन अनुरोध या त अनुरोध गर्दछु।
र यो हाम्रो दोस्रो अभियान पनि छिटै सम्पन्न हुने आशामा हुन्छु भन्दै मेरो मेर्ताबोट कुरो सक्दै गयो र यहीँ नै मेरो अन्त गर्दछु। मेयर साहब भन्दा केही गल्ती भयो भने म क्षमा याचना चाहन्छु भन्दै म यहीँ नै अन्त गरेँ। धन्यवाद।
हवस्, हाम्रो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा दाजुलाई धन्यवाद। र अब हाम्रो किराँत राई यायोखा ग्रेसको सल्लाहकार आदरणीय भाउजू चङमाइमा राईज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो भाउजूले चाहिँ ग्रेसमा बसेर त्यहाँका नेपाली नानीहरूलाई चाहिँ नेपाली सिकाउनुहुन्छ कि हाम्रो के अरे भाउजूले चाहिँ। हाम्रो दाजुले थुप्रै बान्ता भाषाको गीतहरू लेखिसक्नु भएको छ, थुप्रै गीतहरू प्रकाशित भइसकेको छ।
आउँदै हुनुहुन्छ कि?
हाम्रो दाजु पनि एकदमै यति धेरै एक्टिभ हुनुहुन्छ। भाउजू त्यसरी नै हामीले हाम्रो भाषा संस्कार संस्कृतिलाई चाहिँ जुनसुकै देशमा पुग्यो भने हामीले चाहिँ माया मार्नुहुन्न भन्ने अभियानमा धेरै वर्ष अगाडिदेखि नै हामी लागिराख्नु भएको छ। भाउजू चाहिँ नेपाली पढाउनुहुन्छ र हाम्रो भाउजूलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। यहाँ मेयर साहेबज्यू, आदरणीय हाम्रो हर्क साम्पाङ धरान नगरपालिकाको नगरपतिज्यू, अनि यहाँ हाम्रो मिडिया कर्मीज्यू र सुम्निमा पारुहाङ स्थापनाको लागि यहाँ कमिटीजी, यहाँ हाम्रो दत्त भाइज्यू, अनि हाम्रो शिव नाना, शिव बहिनी, हाम्रो
मिना।
मिना सिंहज्यू, सम्पूर्ण यहाँ साइनो अनुसार यहाँ मेरो आदरणीय नाना अम्बिका राईज्यू, मेरो बहिनी, मेरो छोरी, सम्पूर्णमा सेवा सेवारो फ्याफुल्ला झोरले जोजोलोपा सेवा स्यामुना भन्न चाहन्छु। अहिले यो यति हामी अहिले
घन्टा घन्टा जाँदा
केही भाउजूको चौमायुमाको कुरा पनि राखिदिनुहोस् भनेर यहाँ शिव हाम्रो बहिनीले, हाम्रो सचिव हुनुहुन्छ होइन, ज्यूले
यहाँबाट
धन्यवाद सदस्य।
भनिसक्नु, सदस्य ज्यूले भनिसक्नु भएको बेला उहाँले मलाई यो
हजुर,
तर भिडियोमा कति चाहिँ तिमीलाई।
तपाईँहरूको अगाडि म उभिरहेको छु, उभ्नु पर्यो। अब यो एउटा सानो भेला छोटो मिठो तरिकाबाट जुन यहाँ शिवा बहिनीले फटाफट 109 जनाको नाम पढिसक्नुभयो, जुन कि हाम्रो बेलायतमा हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो सुम्निमा पारुहाङको
प्रतिमा।
प्रतिमा निर्माणको लागि सहयोग गर्नुहुने दाताहरूको नाम पुकारिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने अब यो जुन हाम्रो एउटा इतिहास निर्माण हुँदैछ, सुम्निमा पारुहाङको ठुलो प्रतिमा स्थापना हुँदैछ, यसको लागि चाँडै सम्पन्न होस् र त्यो सबैले हामीले हाम्रै पालामा हामीले त्यो देख्न पाऊँ, भोग्न पाऊँ भनेर म भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अब कुनै पनि एउटा त्यस्तो ऐतिहासिक चिजहरू बन्नको लागि कुनै मान्छे जन्म लिनुपर्छ, व्यक्तित्व जन्मिनुपर्छ। सारा संसारमा त्यस्तै महत्त्वपूर्णका कुराहरू खडा हुनुको लागि जन्मिन्छन् भने हाम्रो यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि हाम्रो हर्क साम्पाङ राईज्यू जन्मिनु भएको छ। अनि यो चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न होस्, निर्माण होस् भनेर हामी चाहन्छौँ। र सम्पूर्ण हामी किराँत राई यायोखा बेलायत, किराँत याक्थुङ चुम्लुङ बेलायत र थोरक नेपाली गोर्खा कमिटीको तर्फबाट हामी यहाँहरूलाई चाहिँ आभार व्यक्त गर्दछौँ, यहाँ मिडियाकर्मी भाइ बहिनीहरूलाई। र एउटा जहाँ भए पनि जहाँ गए पनि हामी एउटा समाज चाहिन्छ, समाज बिना बाँच्न गाह्रो हुन्छ।
हुने काम रहेछ।
हाम्रो समस्याहरूलाई समाधान गर्नुको लागि हाम्रो जीवन स्तर सजिलो बाँच्नको लागि एउटा सङ्गठन चाहिन्छ, संस्था चाहिन्छ। संस्था बाट हामीले संस्कार संस्कृति आफ्नो जगेर्नाको लागि हरेक शिक्षाहरू त्यहाँबाट हामीले प्राप्त गर्छौँ।
जुन गहिराइमा हामी बुझ्छौँ। हाम्रो दिदी पनि इनफ्याक्ट गीतकार हुनुहुन्छ, राजेश पाल लगायतका विभिन्न लोकप्रिय गायकहरूले गाइसक्नुभएको छ।
गीतकारी
र यहाँ अरू चाहिँ होइन भने होइन है, सबैजना हो है, सबैजना हो।
बुवाले नै लेखेको
तर कतिले चाहिँ अब आफ्नो कलालाई प्रस्फुटन गर्छ, उसले देखाउँछ। जस्तै हामी भयौँ तिन चारजना यहाँ है, अरूको मनमा पनि छ, दत्त दाई पनि हो साँच्चै, आनी बानी भन्दै गयो हाम्रो जिन्दगानी भनेर चुनावमा होइन। भन्नुको मतलब कतिले चाहिँ देखाउँछ, कतिले चाहिँ देखाउन विभिन्न कारणले होइन मौका पाएको हुँदैन, त्यति मात्रै हो।
आँसुको बिमार
र त्यो अर्थमा पनि दाईलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँको गीतहरू निष्ठालाई सम्झेर लाग्नु होइन, म बारम्बार खबरदारी गरिरहन्छु, राम्रो छ, राम्रो छ, अझै राम्रो हुनुपर्छ भन्ने हाम्रो कोसिस हो। त्यसले गर्दाखेरि होइन अब यो यसरी चाहिँ नि जति पनि सहयोगहरू आएको छ, मैले अब निर्वाचित भएर आएको अब लगभग 3 वर्ष भयो, 3 वर्षदेखि नै हामीले सहयोग गरिरहेको छौँ। 1 अर्ब प्लसमा नगरपालिकालाई हामीले सम्पत्ति जोडिदिएको छ हिसाब गर्ने। ती सम्पूर्ण कुराको तपाईँको चाहिँ नि होइन पारदर्शिता कायम छ। कतिले विभिन्न खालका चाहिँ नि होइन अनावश्यक तपाईँको चाहिँ भण्डा मचाएर राजनीतिक चोरी गर्न चाहनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु त्यो नगर्नुहोस्। र मेरो जति पनि हुनुहुन्छ अब यो सहयोग आएको छ, मैले एक पैसा अहिलेसम्म लिएको छैन सहयोग होइन, त्यो सहयोग मैले दत्त दाई मार्फत के अरे अब अरू अरू व्यक्तिहरू मार्फत चाहिँ नि त्यसलाई चाहिँ उपलब्धिमा परिणत गरेर हामीले सार्वजनिक गर्दै आएका छौँ। म दत्त दाई, दिनेशजी लगायतका सम्पूर्ण जो जतिले चाहिँ पैसालाई ह्यान्डल गर्दै हुनुहुन्छ, सत्यभाइ लगायतका सम्पूर्णलाई भन्न चाहन्छु, डबल चेक गर्नुहोस्, ट्रिपल चेक गर्नुहोस् होइन। There must not be any mistakes, mistake हुनु भएन होइन। दाताको नामको बारेमा मिस्टेक हुनु भएन, अघि कुमारी हुनुपर्नेमा कुमार भएछ होइन, त्यस्तो कुराहरूमा मिस्टेक हुनु भएन, उहाँहरूले दिनुभएको एमाउन्टमा मिस्टेक हुनु भएन है। हामी जति तपाईँको चाहिँ पारदर्शी र इमान्दारीका साथ, सक्षमताका साथ होइन, भरोसाका साथ अरूलाई विश्वास लिएर हामी अगाडि बढ्छौँ, त्यति तपाईँको चाहिँ हाम्रो अभियान व्यापक बन्दै जानेछ। म यहाँहरूलाई यो पनि भन्न चाहन्छु होइन, हामी इमान्दार बन्नुपर्छ। इमान्दार मान्छेको पछाडि सारा संसार लाग्न सक्छ, तर बेइमान मान्छेको पछाडि यदि हर्क साम्पाङ बेइमान हो भनेर भनेको भए यो पैसा लिएर आउनुहुन्थ्यो र ढुन्डिराज सर युकेबाट के खानु आउने, उतैबाट बरु एउटा स्टेटस लिएर गाली गर्नु होइन, एउटा गीत आउँथ्यो बरु होइन, घटाएर चाहिँ यो त भनेर। त्यसले गर्दाखेरि इमान्दार मान्छेको पछाडि सारा संसार लाग्छ है, इमान्दारीको खाँचो। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, मेरो टिमलाई सधैँभरि सजग होइन, स्पष्ट, पारदर्शी है तपाईँहरू बन्नुपर्छ भन्ने मेरो हार्दिक अनुरोध पनि छ, निर्देशन पनि छ र आदेश पनि है, आदेश पनि त्यो चिज छ।
ठुलो कि सानो?
र यसरी चाहिँ नि हामी सबैजना जुटिरहेका छौँ, अत्यन्तै खुसी लाग्छ। भन्नुको मतलब यस्ता थुप्रै कुराहरू छन् जुन कुरा चाहिँ हामी सबै मिल्यौँ भने छिटो हुन्छ। हामीलाई विकास चाहिएको छ, छिटो चाहिएको छ होला नि त हाम्रै जीवनमा होइन र? 100 वर्ष पछाडि होस् न त भनेर भन्यो भने त त्यो त भएन।
हेलो,
त्यसले गर्दाखेरि त्यो खालको कुरा पनि छ र सबैलाई जुट्नको लागि म अनुरोध गर्न चाहन्छु।
आउँदैछ त,
अब धेरै कुराहरू छन् जो कुराहरू मैले राख्दाखेरि समय घर्किन्छ होला होइन।
आउँदैछ आउँदैछ।
र एकचोटि फेरि पनि विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र युकेवासी विभिन्न ठाउँमा हाम्रो कार्यक्रमहरू भएका थिए, ती कार्यक्रमहरूमा प्रतिबद्धता जुन व्यक्त भएको छ त्यो अनुसार सबैजनाले हामीलाई चाहिँ नि रकम हस्तान्तरण गरिदिनु होला। अरू बाटो केही ठाउँबाट हाम्रो बाँकी छ होइन, धरान समाज युके लगायत विभिन्न ठाउँहरूबाट हामीलाई चाहिँ प्राप्त भइसकेको केही मैले त्यहाँ हेर्नुपर्ने छ होइन, त्यो हेर्नुपर्ने छ, त्यो कुरा छ र केही बाँकी पनि छ र त्यो बाँकी चाहिँ यहाँहरूले छिटै गरी हस्तान्तरण गर्नुभयो भने राम्रो हुन्छ। र यो सुम्निमा पारुहाङको प्रतिमा अत्यन्तै ठुलो भव्य बनाउने मेरो चाहिँ के अरे उद्देश्य हो होइन। अब मैले मात्रै चाहेर बन्ने होइन, त्यो हामी सबै मिलेर बनाउनुपर्छ।
भन।
र यही परिप्रेक्ष्यमा चाहिँ नि यही सहयोग सङ्कलनकै लागि भनौँ न, अब आह्वानकै लागि चाहिँ यो जानकारी पनि दिनुको लागि चाहिँ म हङकङ पनि जाँदैछु र हङकङमा पनि हाम्रो चाहिँ अभियानहरू सञ्चालन हुने नै छ भन्ने पनि लाग्छ मलाई।
छैन, घर पठाइदिएको, अब त जाँदैछु। अँ।
हामी सबै मिलेर सहकार्य गरौँ र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण चाहिँ नि हामीले होइन हन्ड्रेड्स अफ इयर्स होइन त्यो एउटा सम्पदाको रूपमा हामीले राख्ने हो। र ग्रेसको सम्झना अझै ताजा छ, त्यहाँनिर चाहिँ नि एउटा सैनिकहरूको सम्झनामा एउटा स्मारक बनेको रहेछ होइन। त्यो स्मारकको बारेमा पनि त्यहाँ एउटा सानो म्युजियम पनि रहेछ होइन, हामीले भिजिट गऱ्यौँ। सरहरूले खालको अफिसियल होइन काइन्ड अफ स्वागत गर्नुभयो। त्यहाँ काउन्सिलरहरू पनि आउनु भएको थिए होइन, मेयरहरू आउनु भएको थियो, उहाँहरूलाई पनि सम्झन चाहन्छु सबैजनालाई। त्यो काइन्ड अफ सपना जस्तो लाग्छ हिजो अस्ति गएको, तर एउटा फाल्टै टाइपको स्मरण क्या है। युकेको भिजिट चाहिँ त्यो खालको भयो। लामो लामो यात्रा गर्नुपर्ने अनि गएर मजा मजाको कार्यक्रम गर्नुपर्ने, रातभरि डिनर च्यारिटी डिनरमा बस्नुपर्ने होइन, 2 बजीतिर पनि भात खाइ हिँड्नुपर्ने रातिको है। त्यो चाहिँ सुत्दैन रहेछ है। 3 बजीतिर कुदिन्छौँ, 3 बजी त ए यतिकै सपिङ गर्न आइराखेको त्यहाँको मान्छे होइन, खैरेहरू क्या कुहिरेहरू, अनि त्यो खालको रहेछ। तर यहाँ चाहिँ हाम्रो फेरि सुतिहाल्नुपर्छ, 5 बजी त 6 बजी भात खाएर 7 बजी त सुतिहाल्नुपर्छ। तर केही छैन, पछि हाम्रो पनि 24 आवर्स होइन अपरेट हुन्छ होला हाम्रो देश बिस्तारै सुरक्षाको हिसाबले चेतनाको हिसाबले उठ्नु भने त्यो गर्नु पनि पर्छ। र यहाँहरूको होइन यो सहयोगको लागि धन्यवाद दिन चाहन्छु सबैलाई। र सुस्वास्थ्य दीर्घायु सफलताको पनि कामना छ। र अरू श्रमदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ दिदीबहिनीहरू दाजुभाइहरू आउनु भएको छ, हाम्रो समीरजी है, हाम्रो कुन्दन सर, हाम्रो चाहिँ नि यता प्रसादजी, हाम्रो चाहिँ नि मनु पिठा होइन, मोहन पिठा, हाम्रो चाहिँ नि पत्रकारज्यू रोहित ज्यू, हाम्रो रोहित कोइलज्यू पत्रकारज्यू, यता चाहिँ नि के अरे हाम्रो मनिका चामलिङ हाम्रो पत्रकारज्यू, यता हाम्रो चाहिँ नि सरको म्यामको भाइ हजुर
बिएपिएसबाट बिएपिएसबाट निलिपा सुब्बा,
बिएफपिएस, ओहो बिएफपिएसबाट पनि हुनुहुन्छ, त्यहाँ देख्दैछु त मैले।
बिएपिएस हजुर बहिनी बोलाएको उहाँलाई।
ओहो ल, उहाँको नाम
निलिपा सुब्बा, निलिपा सुब्बा
निलिपा सुब्बा म्यामलाई धन्यवाद। त्यहाँ पनि म आएको थिएँ, त्यो के अरे ऊभित्र रहेछ, त्यो के अरे 2RGR होइन, 2RGR भित्र रहेछ त्यो के अरे कम्पाउन्डभित्र। त्यहाँ पनि मजाले त्यहाँ उहाँलाई पनि सम्झन चाहन्छु। उहाँ के अरे हाम्रो इन्टरभ्युवर म्यामको नाम त के थियो, पाण्डव सुनुवारको बहिनी भन्नुहुन्थ्यो, के भयो उहाँको नाम? त्यहाँ एनिवेज त्यो त्यो बिएफपिएस फ्यामिलीलाई सम्झन चाहन्छु, खुसी लागेको छ।
युकेको
मिलिटरीको एउटा रेडियो स्टेसन रहेछ त्यहाँनिर होइन, हाम्रो भेट भएको थियो। र सबैलाई धन्यवाद छ, हाम्रो दत्त दाईलाई पनि धन्यवाद छ होइन, टोपी मिलाएर लाउनु, टोपी मिलाएर लाउनु है, टोपीहरू त्यसरी मिलाएर लाउनु। र सबैलाई धन्यवाद छ। र हाम्रो मिना दिदीलाई पनि धन्यवाद छ, उहाँले केही कुरा एकछिन भन्नु पनि हुन्छ, तर म चाहिँ जान्छु
भनिहाल्छु, सक्दिनँ।
है। के अरे हाम्रो कोका खोलाको लागि फेरि त्यो सहयोगको एउटा च्यारिटी कन्सर्ट गरौँ कि भन्ने छ होइन। पाइप त ल्याइएको छ, उधारो पनि ल्याइएको छ, त्यो कुराहरू पनि छ क्या।
उधारो कति छ भनौँ न अरे क्या,
त्यो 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 दिनेशजीले भन्नुहोस् है,
मलाई पनि थाहा छैन।
मैले अनधिकृत बोल्नु हुँदैन, मैले बोलिसकेपछि एउटा फिगरमा बोल्नुपर्छ होइन, एक्ज्याक्ट डेटामा बोल्नुपर्छ, जे पाए त्यो बोल्नु मिल्दैन होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि छ। र यसरी जुट्न पाउँदा अत्यन्तै खुसी छु म चाहिँ है, म चाहिँ खुसी छु। र यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद छ है। र यति भने मैले नमस्कार छ।
धन्यवाद हाम्रो मेयरज्यूलाई। अब लगभग लगभग हामी कार्यक्रमको अन्ततिर लागेका छौँ र हाम्रो स्वतन्त्र नागरिक समाजको समीर भाइलाई पनि आफ्नो फोटो बनाइराखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हुँदै
फोटो चाहिँ राम्रो आओस् त।
ल ल त।
अलिकति थोरै पछाडि आइदिनु न, अलि नआउनु पऱ्यो, मेयर साहबबाट अलिक नआउनु पऱ्यो।
ल तर म अहिले निस्किन्छु ल, अफिस यहीँ बसिसकेँ 10-15, अब म उठ्नुपर्छ। हुन्छ, भरैतिर पनि हामी भेट्छौँ। कहिले फेरि अलि बस्नुहुन्छ? ए हाम्रो भेट भइहाल्छ है त। हस्, thank you, thank you. हस् हस्, ल है त। अब अरू कुराहरू मेरो मोबाइल।
त्योभन्दा अगाडि सबैजनालाई फोटो।
धन्यवाद छ। र आजको
आउनु एउटा फोटो सबैजना।
पारुहाङ प्रतिमा प्रतिष्ठा निर्माण चाह्यो भने अब यो देश बनाउनका लागि एकचोटि तपाईँ हामी सबैजना नेपालीहरूले कुनै जात, कुनै धर्म, कुनै वर्ग, कुनै नस्ल भन्दा माथि उठेर चाहिँ यो देशलाई चाहिँ अब समृद्धि बनाउनको लागि तपाईँ हामी सबैजना मिलेर चाहिँ अब श्रम गर्नुपर्छ। श्रमले मात्रै देश मिल्छ र आफूले गर्ने श्रम भनेको विभिन्न प्रकारको श्रम हुन्छ। त्यो श्रम भनेको चाहिँ कसैले आर्थिक दिएर श्रम हुन्छ, कसैले बौद्धिकता दिएर, कसैले भौतिक उपस्थिति भएर अथवा केही हुन्छ। त्यो तरिकाले चाहिँ सबैजना जुट्नका लागि पनि मेरो सानो आह्वान गर्न चाहन्छु र सबैजनालाई यो अनुरोध गर्दै यो सहयोगमा चाहिँ जुन प्रकारले सहयोग प्राप्त भएको छ, अब यो ऐतिहासिक रूपमा एउटा ठुलो सांस्कृतिक धरोहर र हरेक नेपालीहरूले गर्व गर्न लायकको एउटा कुरा बन्दैछन्।
होइन, म त्यो बाटो त
यो लाखौँ लाख वर्षसम्म यो पृथ्वी रहन्जेलसम्म यो एउटा अस्तित्वमा रहने चिज भएकोले गर्दाखेरि तपाईँ हामी सबैजनाले सकेको, आफूले चाहेको, जति सकेको, फेरि पैसै मात्रै भन्ने छैन, यहाँ विभिन्न खालको सहयोग गर्न सक्नुहुन्छ र सहयोग गर्नका लागि पनि सबैजनालाई अपिल गर्न चाहन्छु र यति भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सानो भाइलाई। अब हाम्रो मिना बहिनीले कोका कन्सर्टको निम्ति केही कुरा राख्छु भनेर भन्दै हुनुहुन्छ, त्यसपछि हाम्रो कार्यक्रम अन्त हुनेछ।
फेरि पनि सेवा र नमस्कार। हामी चाहिँ मेयर हर्क साम्पाङको यो जक्सन धरान 18 स्थित ग्रिन टीमा चाहिँ बिहान 7 बजेदेखि 11, 12 कहिले दिनैभरि पनि बजाएका छौँ हामीले। दिनैभरि चाहिँ सहयोगी दाताहरू आउनुहुन्छ, कार्यकर्ताहरू आउनुहुन्छ, अनि सहयोगी समर्थक शुभेच्छुकहरू आउनुहुन्छ। आज पनि युकेबाट अघि सबै कुराहरू विस्तृतमा आइसकेको छ होइन। किराँत राई आयोखा किराँत याक्थुङ संयुक्त पहलमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग रकम हस्तान्तरण भइसकेको छ। आधिकारिक रूपमा सबै कति अमाउन्ट अनि को कसले सहयोग गर्नुभयो प्रतिमा निर्माणको लागि भनेर सबै कुरा आइसकेको छ। र मेयर हर्क साम्पाङको अर्को अभियान पनि रहेको छ खानेपानी। उहाँले चाहिँ धरानमा चाहिँ खानेपानीकै अभावको कारण चाहिँ खानेपानीकै एजेन्डा बोकेर चाहिँ चुनाव जित्नु भएको हो जस्तो लाग्छ मलाई चाहिँ। र उहाँले उहाँ जब निर्वाचित भइसकेपछि त्यसको 3 दिन पछाडि खानेपानीको लागि उहाँले दौडधुप गर्नुभयो। त्यसमा चाहिँ धरान आसपासका चुरे पहाडहरूदेखि लिएर सबैबाट चाहिँ पानी ल्याइसक्नु भएको छ होइन। र अरू तुलनामा अन्य वर्षहरूभन्दा अहिले चाहिँ धेरै नै पानीमा राहत पनि मिलेको छ, ट्याङ्करहरू पनि कुरेका छैनन्, सल्भ पनि भएको छ। अनि सर्दो खर्दो निशाने खानेपानी ट्याङ्की, अनि धन्यवाद ट्याङ्की, भालुखोला ट्याङ्की होइन, धेरै कुराहरू छ। अनि कोका पहिलो को पनि सफल भइसकेको छ र दोस्रो आयोजना पनि चलिरहेको छ अहिले। धरानलाई मेयर हर्क साम्पाङको पानी खुवाउने अभियान कोका खानेपानी दोस्रो आयोजना चलिरहेको छ। अघि उहाँले सुटुक्क सुटुक्क भनिराख्नु भएको थियो, ऋण पो पर्न लाग्यो कि भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ अरू विदेशको पनि ऋण नखाने, सरकारबाट पनि नगर्ने भन्ने खालको पनि भइरहेछ होइन। अब त्यो किन हो भन्ने कुरा सबैले बुझिसक्नु भएको छ र हामी जनश्रमदान र जनताको सहयोगबाट नै खानेपानी पनि ल्याउँछौँ भन्ने खालको भइरहेछ। त्यसैले दोस्रो आयोजना कोका खानेपानी दोस्रो आयोजनाको लागि अझै पनि 20 किलोमिटर छ भनेर चाहिँ मेयर साहबले भनिराख्नु भएकोले गर्दाखेरि उहाँको कुरा नै आधिकारिक हुन्छ होइन। अनि हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माण जस्तै कोका खानेपानीको लागि पनि सङ्गीत र पानीलाई जोड्नको लागि भनेर कन्सर्टको आयोजना गर्ने गरेका छौँ। पहिलो कन्सर्ट गत साल चैत्रमा सम्पन्न भइसकेको छ र यो दोस्रो पनि आयोजना गर्नु भनेर एकदमै ताकेता गरिराख्नु भएको छ मलाई।
तेस्रो कन्सर्ट होइन?
होइन, यो कोकाको चाहिँ दोस्रो हो। हाम्रो कन्सर्टहरू चाहिँ अलिक कन्फ्युजन किन हुन्छ भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि दुईवटा भइसकेको छ, पहिलो र दोस्रो।
ए सुन्ने
कोकाको पहिलो एउटा सफल भइसकेको छ, त्यो 98 किलोमिटरबाट हामीले सफल गरिसकेका छौँ। 98 दिनमा 48 किलोमिटरबाट त्यति बेला पनि हामीले सङ्गीत र पानीलाई जोड्ने भनेर चाहिँ कन्सर्ट गरिसकेका छौँ।
43 किलोमिटर।
त्यो पनि ऐतिहासिक रूपमा सफल भइसकेको छ र अब अहिले पनि हामीलाई एकदमै पाइपको आवश्यकता छ र दोस्रो पनि चाँडै गरिहाल्ने भन्ने भएकोले गर्दाखेरि यो कलाकारसँग होइन समन्वय गर्ने जिम्मा चाहिँ म आफै मिना सिंह गीत सङ्गीतसँग नजिक रहेको र सौरभ श्रेष्ठ हुनुहुन्छ सिल्भर इन्टरटेनमेन्टबाट चाहिँ म्यानेजमेन्टको काम हेर्नुहुन्छ भाइले चाहिँ। अहिले भाइ चाहिँ काठमाडौँ हुनुहुन्छ, कलाकारहरूलाई संयोजन गरिराख्नु भएको छ। एक दिन चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ क्या, कलाकारको टाइमिङ मिलाउनु पर्यो, डेट मिलाउनु पर्यो, अनि यताको अनि वेदर हेर्नु पर्यो, सबै कुराले गर्दाखेरि सुरुवातमा गाह्रो हुन्छ। तर पनि हामी चैतको अन्तिमतिर चाहिँ कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ कोका कन्सर्ट 2 भनेर चाहिँ आयोजना गर्दैछौँ। डेट चाँडै फिक्स हुन्छ। त्यतिन्जेलसम्मको लागि जसरी हाम्रो अघिल्लो कन्सर्टहरूमा सहयोग गरेर चाहिँ हाम्रो कार्यक्रम र धरानको विकासको लागि यहाँहरूले एकदमै 100का 100 सहयोग गर्नुभएको छ। यो कन्सर्टको लागि पनि, कोका दोस्रोको लागि पनि यहाँहरूले सहयोग गरेर हामीलाई अथवा धरानलाई पानी खुवाउने आयोजना सफल बनाइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद मिना बहिनी। र आजको हाम्रो ग्रेस युकेमा रहनुभएको हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले किराँत राई याएका र किराँत याक्थुङ चुम्लुङको पहलमा उठेको रकम 46,83,000 अनि 631 रुपियाँ र तपाईँ हाम्रो माझमा यहाँनिर लक्ष्मीले हामीलाई साथ दिइराख्नु भएको छ र सम्पूर्ण कुराहरू हाम्रो भइसकिसकेको छ र त्यसले गर्दाखेरि आजका हाम्रा कार्यक्रमलाई सफल पार्नको निम्ति आउनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यही नै अन्त्य भएको घोषणा गर्दै अघि यहाँनिर मैले नाम बोल्दै जाँदाखेरि अब टङ स्लिप ल 20 नम्बरमा चाहिँ रहेछ स्वर्गीय तिलक बहादुर राईको सम्झनामा अनि सम्मानमा श्रीमती रत्नकुमारी राई भोजपुर हाल बेलायत 52,910 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर हाम्रा एकजना यहाँ दाजु मार्जिटाङ भएछ, मार्जाटाङ, त्यो पनि मैले मार्जाटाङ त लेखेको थिएँ। स्वर्गीय जयबहादुर राईको स्मृतिमा छोरा मानबहादुर राई मानन्द भनेर उहाँ चिनिनु हुँदो रहेछ, उहाँ पनि मेरो आफन्त दाजु नै हुनुहुन्छ। र बुहारी श्रीमती खान्नु युमा राई आमचोक मार्जाटाङ भोजपुर हाल बेलायत, उहाँले पनि 1,53,850 रुपियाँ सहयोग गर्नुभएको छ।
मार्छ त।
र मलाई जुन मेरा आदरणीय दाजु भाउजू साथै किराँत राई आएका याक्थुङ चुम्लुङले ग्रेसवासीहरूले सहयोग गरेर शिव बान्तावालाई जिम्मा दिनुभएकोमा यहाँलाई धेरै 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 धन्यवाद दिँदै यहाँले सम्पूर्णलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, साथै सुस्वास्थ्य दीर्घायुको कामना पनि म गर्दै आजको कार्यक्रम यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। र अन्तिममा यो पैसा चाहिँ दाजु भाउजूले उचालेर चाहिँ यहाँनिर हाम्रा गुरु हजुर आउनुहोस् त, ठक्कैसँगले हामीले यो लिँदै गरेको पनि एउटा तस्बिर चाहिँ खिच्नुपर्छ। लु दाजु भाउजू आउनु गुरु, हामी चाहिँ ल आउनुहोस् त हजुर, आउनु न यता, यता चाहिँ आउनु न, यता चाहिँ ल ल हामीलाई आउनु यसो थाप्दै ल यो नि ल आउनुहोस् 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 लु लु भाउजू ल ल
अब ए पनि ल
फाइनल्ली ल पैसा
राम्रो
यो रकम यही होइन।
हस्तान्तरण।
राम्रो फोटो पनि निकालिदिउँ।